नमस्कार, नेपाल टाइम्समा स्वागत छ। मुलुकको अर्थतन्त्र धर्मराउँदो अवस्थामा रहेको अर्थविदहरूले बताउन थालिसकेका छन्। उपभोग्य वस्तुदेखि उद्योग, कल कारखाना, सरकारी वित्त प्रणाली सबै क्षेत्र प्रभावित देखिएको छ भने बैंकको ब्याजदर बढेर इतिहासकै उच्च बिन्दुमा पुगेको छ। बजारमा महँगी आकाशिएको छ। खराब अर्थतन्त्रले सर्वसाधारण उद्योग, व्यवसायी, श्रमिकहरूको आत्मबल कमजोर बनाई कार्यशक्ति घटेको छ, जसको प्रभाव सरकारी राजस्वमा पर्दा विकास निर्माणका काम समेत प्रभावित हुन पुगेको छ। उद्योगी व्यवसायी आफ्नो काम धन्दा र व्यवसाय छाडेर बैंक विरुद्ध तथा मिटर ब्याजी पीडितहरू सरकार विरुद्ध आन्दोलनमा होमिएका छन्, तर सरकारले सडक र सदनमा उठेका आवाजहरू सम्बोधन गर्न सकेको छैन। निर्वाचनपछि बनेको सरकार 2 महिनाभित्रै धर्मराएपछि 4 साता लामो समयदेखि 16 मन्त्रालय प्रधानमन्त्रीको काँधमा छ। नयाँ बजेटको तयारी थाल्नुपर्ने बेला देशको अर्थतन्त्र उकास्न नयाँ नीति र योजना ल्याउनु पर्ने अर्थ मन्त्रालय मन्त्री विहीन छ अनि प्रधानमन्त्री देशको होइन आफूलाई विश्वास गर्ने दलहरूलाई खुसी पार्न नै व्यस्त देखिएका छन्, जसलाई सत्तारोहणको तयारीमा रहेका अन्य 11 दलले बार्गेनिङ गर्दै झनै व्यस्त बनाइरहेका छन्। चालु आर्थिक वर्षको 8.5 महिनासम्ममा लक्षित राजस्वको 45% पनि उठ्न सकेको छैन। जारी 9 महिनामा 6 खर्ब 44 अर्ब 9 करोड 32 लाख रुपैयाँ मात्र राजस्व उठेको छ भने सरकारले कुल बजेटको 45% अर्थात् 8 खर्ब 9 अर्ब 51 करोड 82 लाख रुपैयाँ चालु र पुँजीगत गरेर खर्च गरिसकेको छ भने सरकारले लिएको आन्तरिक ऋण 3 खर्ब हाराहारी पुगिसकेको छ। मुलुकको अर्थतन्त्र लयमा फर्काउन सर्वप्रथम मुलुकको अर्थ राजनीति सुध्रिनु पर्ने राजनीतिक विश्लेषक समेत रहेका अर्थविद हरि रोकाले बताएका छन्। राजनीतिक दलका बहुसंख्यक नेताहरूलाई भुइँ तहका समस्याबारे एक त जानकारी नै नभएको तथा सक्कली मुद्दाबारे जानकारी भए तापनि समाधानको उपाय स्वरूप योजना र कार्यक्रमहरू के कसरी र कस्तो बनाउन सकिन्छ भन्ने बारे कुनै चिन्तन, अन्वेषण तथा निर्माणमा कोही पनि संलग्न नदेखिएको रोकाको भनाइ छ। यस्तै आर्थिक मन्दीको संकट, बजारको भुक्तानी प्रणालीको चक्र टुटेका कारण समस्या आएको अर्का अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारलाई हेरेर महँगी नियन्त्रणको नाममा बैंकको ब्याजदर वृद्धि गर्न आवश्यक नरहेको भन्दै केन्द्रीय बैंकले विभिन्न आर्थिक टुल्सको प्रयोग गर्दै बैंकको ब्याजदर घट्ने गरी आधा दर र प्रिमियम चार्जमा लगाम लगाउनु पर्ने उनको सुझाव छ। सरकारले लिएको राजस्व नीति र अर्थतन्त्रको वास्तविकता बीच मेल नखाँदा आम्दानी भन्दा खर्च बढी हुन पुगेको छ भने राजस्व नीतिकै कारण आम्दानी घटेको भए पनि अनिवार्य दायित्वका शीर्षकमा भने गर्नै पर्ने खर्चमा कमी आएको छैन। सरकारको आम्दानी घट्दै जानु र खर्च मात्रै बढेका कारण लक्ष्य अनुसार राजस्व संकलन नभएको अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेको भनाइ छ। उनका अनुसार चालु आर्थिक वर्षको 5 महिनासम्ममा सरकारले लिएको आयात प्रतिबन्धको नीतिको असर अहिले देखिएको तथा चालु आर्थिक वर्ष 2079-80 को आगामी 4 महिना असारसम्ममा लक्ष्य अनुसारको राजस्व संकलन हुन सक्ने अवस्था समेत नभएको उनको भनाइ छ। सरकारले भान्सामा कडाई गर्दा घटेको यस्तो राजस्वको असर र नीतिका कारण यो वर्ष अहिलेसम्मको राजस्व संकलनले सरकारी कर्मचारी पाल्न मात्रै पुगेको अवस्था छ। अत्यावश्यक खर्च गर्न तथा विकास निर्माण ठप्प हुने अवस्थामा सरकार पुगेको छ। राष्ट्रिय योजना आयोगले दिएको बजेटको सिलिङ भित्र बसेर अर्थ मन्त्रालयमा काम भइरहेको भए पनि अन्तर मन्त्रालयगतको सिलिङमा कार्यक्रम र योजना अर्थमा आइपुगेको छैन। मन्त्री आए पनि पुनः कार्यक्रम र योजना थप हुन सक्ने भएकाले कर्मचारी तन्त्रले पनि ढिलो गरेर बजेटका कार्यक्रमलाई अगाडि बढाउन बाध्य भएको अर्थ मन्त्रालयकै एक अधिकारीले बताएका छन्। अर्थ मन्त्रालयका अनुसार चैत 12 गतेसम्मको राजस्व संकलनको लक्ष्य 9 खर्ब 97 अर्ब 96 करोड रुपैयाँ भए तापनि 6 खर्ब 44 अर्ब 9 करोड रुपैयाँ मात्रै राजस्व संकलन भएको अर्थ मन्त्रालय अन्तर्गत महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ, जुन राजस्व संकलनमा सरकारले लिएको यो अवधिसम्मको लक्ष्य भन्दा 3 खर्ब 58 अर्ब 29 करोड रुपैयाँले कम हो। यस्तै आर्थिक वर्ष 2078-79 को चैत्र 12 गतेसम्मको राजस्व संकलन भन्दा यो वर्षको सोही अवधिमा 1 खर्ब 18 अर्ब रुपैयाँले कम हो। एकातिर लक्ष्य अनुसार राजस्व उठेको छैन भने अर्कातिर तरलता अभावले अर्थतन्त्रमा नकारात्मक असर परिरहेका बेला बजेट निर्माण गर्ने बेलामा विभागीय मन्त्री नहुनु विडम्बना हो। अर्थतन्त्र अप्ठ्यारो अवस्थामा परेका बेला करिब 1 महिना यता अर्थ मन्त्रालय मन्त्री विहीन बनेको छ।